देउसी भैलो खेल्ने गरेका थिए र खेलेर केही रकमहरू सङ्कलन गरेका थिए र त्यो रकम चाहिँ आज हामी सोध्न जानेछौँ। र यहाँ हाम्रा प्रधानाध्यापक सर हुनुहुन्छ र सरले आफ्नो परिचयसहित दिनुहुन्छ। हामी सबैलाई नमस्ते। मेरो नाम रामचन्द्र बुढा, मेरो घर हुने र यहीँ स्कुलमा पढेको विद्यार्थी म पनि। त्यसैले गर्दा हामी सरलाई सोध्नेछौँ। सर नमस्ते।
नमस्कार।
सर, जुन हाम्रो मालिका मावि लोठचौरको परिवारले एउटा देउसी भैलो दसैँ तिहारको बेला खेलिएको थियो र त्यसमा खेलिएको रकमहरू कति सङ्कलन भएको छ सर?
धन्यवाद। यहाँहरू सबैलाई नमस्कार। यहाँले परिचय पनि दिनुभएको थियो।
नमस्ते सर। हजुर सर।
म यस विद्यालयको प्रहर र उहाँहरू शिक्षक स्टाफहरू हुनुहुन्छ।
हजुर। हजुर।
प्रश्न एकदमै राम्रो सोध्नु भएको छ। हाम्रो यो 2082 साल
हजुर।
असोज 30 गतेबाट कार्तिक 5 गतेसम्म 7 दिन हामीले देउसी भैलो कार्यक्रम गऱ्यौँ र हामीसँग ब्यानरमै उद्घाटन कार्यक्रममै हामीले त्यो रकम जति पुग्छ हामीले चाहिँ अब हामीले यहाँ लगभग के 7जना हाम्रो निजी शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको तलब व्यवस्थापनको लागि त्यो कार्यक्रम गरिएको थियो र जम्मा उठेको रकममा हामीले यो उधारो बाँकी पनि जोड्दाखेरि 2,01,420 रुपियाँ हुन आएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा हामीले यो उधारो अब 2500 उधारो छ, त्यसलाई घटायौँ हामीले, किनभने अब उहाँले आफै जाने दिने हो, अब नामले मैले होइन, अब नआएपछि हामी त्यसलाई घटाएर 1,98,920 भएको छ।
हजुर। हजुर। हजुर।
त्यसमध्येमा देउसी भैलोको सामान खरिदमा 23,600 रुपियाँ गएको छ।
हजुर।
विभिन्न सामानहरू हामीले चाहिँ त्यहाँ प्रयोग गऱ्यौँ।
हजुर।
त्यसमै छात्र छात्राहरूलाई स्टेसनरी बापत 21,500 गएको छ।
हजुर। हजुर।
यो किन गऱ्यौँ भन्नुहुन्छ भने।